आदरणीय दर्शकवृन्द, मङ्गोल भिजन त्यसै गरी अदृश्य अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। पत्रकारिताको माध्यमबाट समाज रूपान्तरणको हाम्रो अभियान जारी छ। आज हामी पुनः राजनैतिक संवाद गर्दैछौँ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रचार प्रसार सचिव श्याम लिम्बूसँग। हामी मुलुक निर्वाचनमै बनिराखेको छ, उहाँहरूको राजनीतिक दलले निर्वाचनमा कसरी सहभागिता दिँदै अगाडि बढ्नेछ र उहाँ स्वयंको आफ्नो उम्मेदवारिता कहाँनिर किन र कसरी छ र निर्वाचनको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मुलुक निर्वाचनमय बनिराखेको छ, तपाईँहरूको राजनीतिक दलको तयारी चाहिँ यति बेला कस्तो छ?
मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना कालदेखि नै हरेक निर्वाचनहरूमा सहभागी हुँदै आइरहेको राजनीतिक दल हो र मङ्गोल नेसनल अर्गनाइजेसन एउटा यस्तो राजनीतिक दल हो जसले कुनै पनि निर्वाचनलाई बहिष्कार गरेका छैन, सबैलाई आत्मसात गर्दै आइरहेको छ। त्यो हिसाबले मङ्गोल नेसनल अर्गनाइजेसनले सदैव हरेक निर्वाचनलाई चाहिँ एउटा अवसरको रूपमा ठान्दै आइरहेको छ। त्यसै गरी यो आगामी फागुन 21 को निर्वाचनलाई पनि मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त सदनमा आफ्नो उम्मेदवारहरूलाई प्रवेश गराउने एउटा अवसरको रूपमा ठानेको छ। त्यही हिसाबले देशैभरिबाट आफ्नो उम्मेदवारहरू चाहिँ खडा गरेर सरिक हुँदैछ।
मुलुकभर यो प्रत्यक्ष निर्वाचनतर्फ 165वटा निर्वाचन क्षेत्र छन्। एमएनओका केन्द्रीय प्रचार प्रसार सचिव श्याम लिम्बूको निर्वाचन क्षेत्र चाहिँ कुन?
मलाई यसपालिको लागि चाहिँ इलाम क्षेत्र नम्बर 2 को जिम्मेवारी सङ्गठनले प्रदान गरेको छ र त्यही हिसाबले मैले यसपालिको निमित्त चाहिँ इलामको क्षेत्र नम्बर 2 लाई आफ्नो निर्वाचन क्षेत्रको रूपमा आत्मसात गरेर म निर्वाचनमा समाहित हुँदैछु, होमिँदैछु।
समग्रमा नेपाली जनताहरूले एउटा नेपालको जुन विषम राजनीतिक परिस्थिति यति बेला निर्माण भएर गएको छ, एउटा विकल्पको रूपमा एउटा सुदृढ राजनीतिक दलको खोजी छ नेपाली जनताबाट। यति बेला आम नेपाली जनताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई किन निर्वाचनमा मत खसाल्ने र खास गरी इलामको क्षेत्र नम्बर 2 का त्यहाँका मतदाताहरूले श्याम लिम्बूलाई नै किन कुखुराको भालेमा मतदान गर्ने?
मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासमा इलाम एउटा ऐतिहासिक थलो, ऐतिहासिक पृष्ठभूमि रहेको जिल्ला हो र वर्तमान इलामको क्षेत्र नम्बर 1 र 2 दुईटै नै इलामको निमित्त ऐतिहासिक जिल्ला हो एमएनओको निमित्त। किन भन्दाखेरि त्यहाँनिर चाहिँ स्थापना कालदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग दिँदै आएका होइन, र विगत लामो समयदेखि नै त्यहाँनिर चाहिँ आफ्नो उम्मेदवारी दिएर होइन सङ्गठनलाई उल्लेखनीय योगदान पुर्याउँदै आउने त्यस्ता ऐतिहासिक व्यक्तिहरूको थलो हो होइन। इलाम क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने त्यहाँ महामहिम डाक्टर गोपाल गुरुङज्यू पटक पटक निर्वाचनमा सहभागी हुनुभएको जिल्ला हो, क्षेत्र हो। र यता क्षेत्र नम्बर 2 तिर जाने हो भने तपाईँको असलबहादुर क्याप्टेनले विगतमा होइन तपाईँको 9000 भन्दा बढी भोट ल्याएको होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट 9000 भन्दा बढी भोट ल्याएको त्यो क्षेत्र हो होइन। र त्यो बेलादेखि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्दै होइन अपनत्व गर्दै आउने मतदाताहरू त्यो ठाउँमा हुनुहुन्छ होइन।
हजुर।
हामी सानो बच्चा हुँदाखेरिदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिनेर माया गरेर होइन चुनाव चिन्ह कुखुराको भालेलाई आफ्नो ठानेर एमएनओमै कहिले पनि कुनै पनि राजनीतिक त्यस्तो खालको उथल पुथलमा पनि आफ्नो मत होइन दायाँ बायाँ नगरिकन चुनाव चिन्ह भालेलाई माया गर्दै आउने त्यस्ता होइन ऐतिहासिक मतदाताहरू रहेको त्यो जिल्ला भएको कारणले गर्दाखेरि त्यस्ता महान हाम्रा अग्रजहरूको मतको सम्मान गर्नको निमित्त होइन त्यसको संरक्षण गर्नको निमित्त पनि सङ्गठनले मलाई यसपालि त्यो क्षेत्रमा पठाएको छ र यसमा म खुसी छु।
यति बेला चाहिँ तपाईँको एउटा विषम राजनीतिक परिस्थिति निर्माण भएर गएको छ होइन।
हो।
मुलुकमा यति बेला जनताबाट म्यान्डेट प्राप्त सरकार त छैन होइन। देशको तपाईँको 12वटा राजनीतिक दलहरू जुन सदनभित्र थिए उनीहरू यति बेला सडकमा साग ढलेर आफ्नो होइन साग गुमेर सडकमा आइपुगेका छन्। र 79को निर्वाचनलाई हेर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ देशको 13औँ राजनीतिक दलको रूपमा, सडकको पहिलो राजनीतिक दलको रूपमा स्थापित हुनुहुन्थ्यो।
हो हो हो।
यति बेला यो निर्वाचनबाट चाहिँ एमएनओ चाहिँ सदनमा पुग्ने सम्भावना चाहिँ कतिको छ?
यो चाहिँ हामीले ऐतिहासिक यो निर्वाचनको रूपमा यसलाई हामीले ठानेको छौँ होइन। यो आगामी फागुन 21 मा हुँदै गरेको यो निर्वाचन चाहिँ हाम्रो लागि ऐतिहासिक हुनेछ भन्ने हामीले ठानेका छौँ र यो निर्वाचनबाट नै मङ्गोल अर्गनाइजेसन चाहिँ सदनमा प्रवेश गर्नेछ अहिलेसम्म यत्तिका सालसम्म 36 वर्षदेखि मङ्गोल नेसनल अर्गनाइजेसनले जसरी आफ्नो आवाजहरू, आफ्नो माग र मुद्दाहरू सडकबाट बुलन्द गर्दै आइरहेको थियो, त्यही मुद्दा अब सडक र सदनबाट पनि बुलन्द हुनेछ, एकसाथ बुलन्द हुनेछ। र त्यसको निमित्त यो फागुन 21 को निर्वाचन चाहिँ हाम्रो लागि ऐतिहासिक निर्वाचन हुनेछ भन्ने हामीले ठानेका छौँ। र अघि भन्दै हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई मात्रै किन रोज्ने त, होइन, किन जनताले रोज्ने त भन्ने अघि प्रश्न थियो। किनकि इलाम क्षेत्र नम्बर 2 को कुरा गर्दाखेरि धेरै लामो समयदेखि नेपाली नेकपा एमाले त्यहाँनिर चुनाव जित्दै आएको हो, होइन। धेरै लामो समयदेखि तपाईँको धेरै लामो समयदेखि चाहिँ नेकपा एमाले जित्दै आएको क्षेत्र हो त्यो। तर इलामको क्षेत्र नम्बर 2 तपाईँले घुमेर हेर्नुभयो भने त्यहाँको अवस्था विकराल छ, होइन। त्यहाँनिर बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू बसोबास गरेको, बहुसङ्ख्यक भन्दा पनि लगभग लगभग 90% भन्दा बढी मूलवासी मङ्गोलहरू बसोबास गरेको क्षेत्र हो, होइन। त्यहाँको स्थिति तपाईँले बाटोघाटोको अवस्थाहरू तपाईँले हेर्नु भने, होइन, यो बेलासेदेखि मङ्गलबारे जाने बाटो तपाईँले हेर्नुभयो भने, अब यो इलामको मेन रोडै तपाईँले यो राजद्वालीको बाटो हेर्नुभयो भने त्यो कहिल्यै बनिएको छैन। त्यो राजद्वालीमा त्यो कहिल्यै पनि राम्रो बाटो अहिलेसम्म हामीले पाएका छैनौँ, होइन। त्यसै गरी तपाईँको यो यता यो छ तपाईँको फुङनामतिरको बाटो छ क्या, त्यो यो सिस्ने हुँदै, होइन, आशाटार हुँदै फुङनामतिर जाने बाटो तपाईँले हेर्नु त्यो सबैभन्दा पुरानो बाटो भन्छ, होइन, इलाम क्षेत्र नम्बर 2 को। तर त्यो बाटो तपाईँले हेर्नुभयो भने मोटरसाइकल पनि मुस्किलले कुद्ने बाटो हो, होइन। त्यस कारणले गर्दाखेरि जनता लामो समयदेखि भ्रममा रहे, होइन। त्यही सडक बनाउँदाखेरि भ्रष्टाचार गर्ने, त्यही पुल पुलेसो बनाउँदाखेरि भ्रष्टाचार गरेर, होइन, पैसा कमाएका ठुल्ठुला गाडी चढ्ने त्यस्ता भ्रष्टाचारीहरूलाई नै देश र जनताले चाहिँ नेता ठान्दै आएको कारणले गर्दाखेरि यो भइरहेको छ। यो कुराहरूको मात्रै कुरा भयो, जो कुरा संविधानमै लेखिएको छैन, जो माग र मुद्दा हाम्रो चाहिँ मङ्गोल र मूलवासी भन्ने कुरा जो हाम्रो स्थापनाकालदेखि नै माग र मुद्दाको रूपमा रहेको छ, त्यो जुन कुरा संविधानमै लेखिएको छैन, होइन, जो चाहिँ लेखिनुपर्छ भनेर हामीले भन्दै आइरहेका छौँ, होइन। केही कुराहरू, केही त्यस्ता अराष्ट्रिय कुराहरू जो राष्ट्रिय बनाइएका छन् नेपालमा, त्यो परिवर्तन हुनुपर्छ या खारेज हुनुपर्छ भनेर हामीले भन्दै आइरहेको छौँ। त्यो चाहिँ कुनै ल फर्मले चाहिँ प्रदान गर्न सक्ने अधिकारको कुराहरू होइन, होइन। जसको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्घर्षरत छ र हामी चाहिँ यो देशको मूलवासी हौँ। त्यस कारणले गर्दाखेरि संविधानमा मूलवासी लेखिनुपर्छ। हामी नस्लका आधारले मङ्गोल हौँ, त्यस कारणले गर्दाखेरि मङ्गोल भन्ने कुरा पनि शब्द पनि संविधानमा लेखिनुपर्छ भनेर हामीले लामो समयदेखि सडकमा सङ्घर्षरत छौँ र त्यही कुरा यो निर्वाचन पछाडि सदनमा पनि त्यो आवाजहरू गुन्जिनेछ भन्ने कुरा त्यो आशा र अपेक्षा हामीले राखेका छौँ।
जस्तो तपाईँको हामीले सामाजिक सञ्जालबाट देख्दै गर्दा चाहिँ यो चाहिँ तपाईँको केही महिना अगाडि इलाममा चाहिँ तपाईँको एकदम विषम तपाईँ भारी वर्षाले चाहिँ बाढी पहिरोले चाहिँ इलाम चाहिँ प्रताडित बनिराखेको थियो। त्यो अवस्थामा तपाईँको राजनीतिक सङ्गठनबाट पनि तपाईँ आफै पनि प्रतिनिधि बनेर विभिन्न ठाउँमा राहत प्रदान गर्दै गरेको चाहिँ हामीले चाहिँ देख्न पायौँ, होइन। यति बेला एउटा सामान्य इलामवासी भएर सोधियो भने चाहिँ आम इलामवासीको जीवनी चाहिँ बेरोजगार जिन्दगी, होइन, गरिबीमा बाँच्नु परेको व्यवस्था, बिहानको छाक टार्यो भने बेलुका के खाउँ भन्ने परिस्थिति, अनि देश भ्रष्टाचारमा चुर्लुम्ब डुबेको, बाटोघाटो पनि राम्रो नबनेको, त्यो एउटा दयनीय जीवन जिराखेको एउटा इलामवासी भएर यति बेला सोधियो भने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र श्याम लिम्बू निर्वाचित बनिसके पछाडि इलामका जनताहरूले पाउने चाहिँ के?
अब ठुलो आश्वासन हामीले दिनु हुँदैन, होइन, किनकि एकैचोटि हामीले यो दिन्छौँ त्यो दिन्छौँ भनेर गफ दिनु त्यति उपयुक्त नहोला। तर जसरी हामीले अस्तिको बाढी र पहिरो पीडितहरूको घर घरमा हामीले पुग्यौँ, त्यहाँनिर हामीले ठुलो धनराशि बोकेर हामी त्यहाँ गएका थिएनौँ र त्यस्तो हामीले कसैलाई हामी आउँदैछौँ है तपाईँलाई यस्तो दिँदैछौँ भनेर हामीले त्यस्तो खालको आश्वासन बाँड्ने काम पनि गरेनौँ। कतिले त थाहा पनि पाएन कि मङ्गोल नेसनल अर्गनाइजेसनले आएर, होइन, यो पीडामा चाहिँ, होइन, यो चोटमा चाहिँ मलमपट्टि गरिदिन्छ,
तपाईँ त्यस्तो मिडियाको प्रचार गर्नु भएन।
गरिएन पनि, त्यो हाम्रो लागि त्यो महत्त्वपूर्ण कुरा पनि थिएन। र हामीले कति राहत दिँदैछौँ कति सहयोग दिँदैछौँ त्यो महत्त्वपूर्ण कुरा पनि थिएन। हाम्रो चाहना थियो कि कमसेकम यस्तो दुःखमा परेको, होइन, यस्तो अप्ठ्यारो परिस्थितिमा पुगेको हाम्रो दाजुभाइ दिदीबहिनीहरूको घर घरमा पुगेर उहाँहरूको अवस्थालाई नजिकबाट निहाल्न पाएदेखि र भोलि हामी शासन सत्तामा पुग्दाखेरि, होइन, थप उहाँहरूलाई चाहिँ अझ बढी मलमपट्टि गर्न सकिन्छ कि भन्ने त्यो अभिप्रायले र उहाँहरूको दुःखमा हामी पनि दुःखी छौँ है, होइन, तपाईँ दुःखी हुँदाखेरि हामी पनि दुःखी छौँ, तपाईँहरू खुसी हुँदाखेरि हामी पनि खुसी हुन्छौँ भन्ने त्यो सोच बोकेर हामी त्यहाँ पुगेका थियौँ। त्यस कारणले गर्दाखेरि हामीले कति राहत दियौँ, कति सहयोग गऱ्यौँ, त्यसले त्यति धेरै महत्त्व राखेन होइन। त्यहाँ हामी उपस्थित हुनु नै त्यो चाहिँ ठुलो कुरा थियो होइन। र समग्र इलाम क्षेत्र नम्बर 2 को कुरा मात्रै किन गर्ने, मुलुकको सबैतिरको हाम्रो दाजुभाइ दिदीबहिनीको कथा व्यथा अवस्था सबै एउटै छ होइन, सबै उस्तै छ, सबैको दुःख पीडा सबै उस्तै छ होइन, कथा व्यथा उस्तै छ। तर दुःख लाग्दो कुरा के छ भने हामी जहीँ जान्छौँ होइन, त्यहाँनिर युवा युवती कोही पनि मुलुकमा बस्ने स्थिति छैन, सबै देश बाहिर लखेटिनुपर्ने परिस्थिति यहाँको राजनीतिक परिवेशले त्यो बनाएको छ होइन। हामी चाहन्छौँ त्यस्तो अवस्था रोकियोस् र सरकारले चाहिँ मिडियामा के भन्छ भने र कुनै नेताले चाहिँ के भन्छ भने यही देशमा केही गर्नुपर्छ भन्छ, भन्दाखेरि राष्ट्रवादी भाषण दिन्छ, तर नीति बनाउँदाखेरि चाहिँ कसै गरी जसरी भए पनि यहाँको जनतालाई चाहिँ बाहिर लखेट्नुपर्छ भन्ने खालको नीति उनीहरूले भन्दाखेरि जसरी पनि युवालाई यो देशमा राख्नुपर्छ भन्ने, तर नीति बनाउँदाखेरि जसरी पनि युवा युवतीलाई यो मुलुकबाट बाहिर लखेट्नुपर्छ भन्ने नीति उनीहरूले सिर्जना गरेको छ। यसको अन्त्य गर्नेमा चाहिँ मेरो पहिलो पहल कदमी हुनेछ भन्ने म त्यो कुरा भन्न चाहन्छु।
जस्तो तपाईँहरूले चाहिँ अब जनताले विश्वास गर्नुको निम्ति त एउटा आधार पनि तय गर्नु पर्यो होइन। यति बेला तपाईँहरूले मङ्गोल रिसर्च सेन्टर, त्यसै गरी इलामको मङ्गोल म्युजियम भवन, त्यसै सङ्गठनको अग्रज व्यक्तिहरूलाई चाहिँ जग्गा खरिदसँगै आवास हस्तान्तरणको काम एउटा जनता माझमा चाहिँ एउटा अलिकति उदाहरणीय काम तपाईँहरूले देखाउनु भएको छ।
हो।
तर भोलि मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको संसद भवनभित्रै पुगेर जनताको आवाज बुलन्द गर्ने एमएनओको रोडम्याप चाहिँ के हो भनेर भन्यो भने,
यो पनि एउटा उदाहरणको रूपमा चाहिँ तपाईँले जुन कुराहरू प्रस्तुत गर्नुभयो, मङ्गोल नेसनल अर्गनाइजेसनलाई धेरै लामो समयदेखि साथ र सहयोग दिँदै आउनुहुने होइन, त्यस्ता महान व्यक्तित्वहरू जो अहिले यो संसारमा हुनुहुन्न होइन, यो संसार छोडेर गइसक्नुभयो। महामानव डाक्टर गोपालजीको दुईवटा शालिगहरू होइन, झापामा एउटा, इलाममा एउटा बनिसकेको छ। र इलाममा चाहिँ त्यस्ता आदरणीय व्यक्तित्वहरू होइन, वीरेन लामा गुरुङ, मानबहादुर राई दाईलाई त मैले पनि प्रत्यक्ष रूपमा पटक पटक भेटेको हो होइन, पटक पटक उहाँसँग भेटघाट भएको, उहाँको घरमै पटक पटक पुगेको हो। त्यस्ता महान व्यक्तिहरूको चाहिँ जसले चाहिँ अप्ठ्यारो परिस्थितिमा सङ्गठनलाई साथ र सहयोग पुर्याउनु भयो, उहाँहरूको पनि शालिग खडा भएको छ। सँगै यो झापामा मङ्गोल रिसर्च सेन्टर होइन, यो मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थकहरूको शुभेच्छुकहरूको पहल कदमीबाट रगत पसिनाबाट सिन्चित भएर यो निर्माण भएको छ। त्यसै गरी भर्खरै इलाममा पनि होइन, इलामको सन्दकपुरमा मङ्गोल म्युजियम पनि त्यो निर्माण भइसकेको छ। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई लामो समयदेखि साथ र सहयोग दिँदै आउने हाम्रा व्यक्तित्वहरू जस्तो दिलीप धिमालजीको घर पनि निर्माण भइसकेको छ, जग्गासहित जमिनसहित होइन। त्यसै गरी ऐतिहासिक गायक पृथ्वी मुखिया दाईको, त्यसै गरी दोलखाको चाहिँ जलन्धर पाखरिन दाईको पनि सङ्गठनले होइन भवन निर्माण गरिदिएको छ। यो हिसाब किताबले पनि भोलि मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आयो भने होइन, यो देश र जनता सबैलाई होइन आफ्नै मुलुकमा रहेर होइन दुई सरो लाउन सक्ने र दुई छाक मिठो खान सक्ने त्यो खालको परिपाटीको चाहिँ अवश्य पनि त्यो खालको व्यवस्थापन चाहिँ गर्नेछ भन्ने विश्वास हामी दिलाउन चाहन्छौँ। र विशेष गरी त त्यही हो, आफ्नै देशमा भरपेट बनाउने कोसिस त्यो पहल कदमी चाहिँ हाम्रो हुनेछ। र कुनै पनि देश त्यही देशको मूलवासीहरूको हातमा आयो भने त्यो देश बनिनुको लागि त्यति धेरै टाइम लाग्दैन होइन। हाम्रै देशको युवा युवतीले Saudi Arabia, Qatar, Malaysia, Dubai, Hong Kong, Singapore बनायो भने होइन आफ्नै देश बनाउनुलाई त्यत्रो टाइम लाग्छ जस्तो लाग्दैन।
नीति बन्यो भने नेपालले नेपाल बनाउन सक्छ।
तर यहाँको शासकहरूको नीति चाहिँ जनताले यो देश बनोस्, यो देश बनाऊ भन्छ, र शासकहरू चाहिँ यो देश बनाउनु हुँदैन, यो देश बन्यो भने यो देशमा युवा युवतीहरू यहीँ रहन्छन्, यहाँ रह्यो भने अधिकार खोज्छन्, सङ्घर्ष गर्छन्, आन्दोलन गर्छन्। आन्दोलन गरिसकेपछि वर्षौँदेखि आफूले गर्दै आएको ढलिमली चाहिँ समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा यो देशमा चाहिँ युवा युवती बस्ने खालको वातावरण चाहिँ बनाउनु हुँदैन भन्ने खालको चाहिँ शासकहरूको नीति र नियत भएको कारणले गर्दाखेरि मुलुकले यो खालको एउटा दर्दनाक स्थिति चाहिँ भोग्न परिरहेको छ र यसको चाहिँ अन्त्य हामी चाहन्छौँ।
जस्तो तपाईँको यो अहिले एक खालको यस्तो राजनीतिक परिवेश बन्यो मुलुकभित्र, पछिल्लो समयमा चाहिँ निर्वाचन आयोगले दल दर्ता पार्टी दर्ता पनि निर्वाचन प्रयोजनको निमित्त दल दर्ता पनि सँगसँगै लिएर कार्यक्रमको रूपमा अगाडि बढाइराखेको छ। यो बिचमा थुप्रै नयाँ राजनीतिक दलहरू पनि देखा परिराखेका छन् र पुरानो भन्ने थुप्रै राजनीतिक दलहरू यति बेला मर्ज भएर पार्टी एकता गरेर निर्वाचनमा होमिने परिस्थिति निर्माण भएर गइराखेको छ। एमएनओको जितको सम्भावनाको निमित्त चाहिँ तपाईँहरूले पनि आफ्नो विचार सिद्धान्त मिल्ने अथवा विभिन्न मुद्दाहरू मिल्ने राजनीतिक दलहरूसँग गठबन्धन गर्नुभएको थियो भने जितको सम्भावना नजिक हुन्थ्यो होला, किन गठबन्धन नगर्नु भयो?
यो चाहिँ एउटा जटिल प्रश्न पनि छ र विगतदेखि नै अन्य राजनीतिक दलहरूले चाहिँ यस्तो निर्वाचनको समयमा चाहिँ राजनीतिक तालमेल गर्ने होइन, गठबन्धन गर्ने त्यो परिपाटीहरू नेपालमा चल्दै आइरहेको छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अत्यन्तै प्रतिकूल अवस्थामा समयमा पनि कुनै पनि राजनीतिक दलसँग चाहिँ चुनावी तालमेल या गठबन्धन गर्ने काम गरेन र आगामी दिनहरूमा पनि गर्दैन। किन गर्दैन त भन्दाखेरि निर्वाचनमा सहभागी भइसकेपछि विजयी हुनु र पराजित हुनु त्यो सामान्य कुरा हो होइन। उम्मेदवारहरू धेरैजना हुन्छन्, एकजना विजयी हुन्छ, अरू पराजित हुन्छन् होइन। र पराजयलाई पनि हामीले त्यति कठिन रूपमा ठान्नु हुँदैन होइन। र त्यो हारजित भन्ने कुरा आलो पालोको कुरा हो होइन। र त्यो जित्नु मात्रै ठुलो कुरा पनि होइन। जस्तो कि विगतमा इलाम क्षेत्र नम्बर 2 कै कुरा गर्ने हो भने पनि तपाईँ 21वटा राजनीतिक दलहरू चाहिँ होइन गठबन्धन भएर पहिचानवादी भन्नेहरू होइन 21वटा चाहिँ राजनीतिक दलहरू त्यहाँनिर गठबन्धन भएर चुनावमा उठेका थिए। मोटामोटी पहिचानवादी भन्नेहरूले लगभग लगभग 10,000 भन्दा बढी मत ल्याएका थिए। तर चुनाव पछाडि के भयो त भन्दाखेरि त्यसमध्येको यति भोट चाहिँ मैले गर्दाखेरि आएको होइन, अर्को मान्छेले भन्छ मैले गर्दाखेरि यति भोट त्यहाँनिर आएको भन्दाखेरि उसको नेताको उम्मेदवारको त्यो ठ्याक्कै त्यो दलको चाहिँ वास्तविक भोट चाहिँ कति हो भन्ने कुरा होइन। भोलि त अंश खोज्दो रहेछ नि त त्यहाँ त होइन, अंश बन्डाको कुराहरू हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि जति भोट आउँछ होइन, जति जनताले माया गरेर दिन्छ त्यो चाहिँ असली भोट हो होइन। त्यो चाहिँ लोभ लालचमा नफसेको होइन, रक्सी र पैसाले साट्नु नसकेको होइन, मासुले साट्न नसकेको भोट चाहिँ त्यो भोट चाहिँ आउने हो क्या मङ्गोल नेसनल अर्गनाइजेसनमा होइन। र रक्सीले मासुले किनेको भोट चाहिँ नि त्यो चाहिँ बहुमत भए पनि त अल्पमत हुँदो रहेछ होइन। कङ्ग्रेस एमाले माओवादीले त्यत्रो वर्षसम्म चाहिँ होइन पैसा र पावरको भरमा जनताको भोट आफ्नो पक्षमा पारे, सरकार चलाए। र आज त त्यस्तो विषम परिस्थितिमा त उनीहरूलाई बचाउनको लागि त एउटा पनि जनता अगाडि खडा नहुँदो रहेछ नि त। किन भन्दाखेरि त्यो जनता पनि त्यतिन्जेलसम्मको लागि मात्रै आफ्नो हुँदो रहेछ जतिन्जेल उनीहरूले पैसा पाएको हुन्छ, मासु पाएको हुन्छ होइन, रक्सी पाएको हुन्छ हो, नत्र भने त त्यतिन्जेल मात्रै रहेछ।
त्यही भएर नेताको घरहरू झले नेताहरूले मात्रै खानु पर्यो।
तर सधैँ सधैँको लागि हुनको लागि चाहिँ होइन अस्तित्व बुझेको, दर्शन बुझेको होइन, मङ्गोल बुझेको मान्छेहरू हुनु पऱ्यो नि त। जस्तो इलाम क्षेत्र नम्बर 2 मा 90% मङ्गोलै मङ्गोल छ। र समस्या चाहिँ के थियो हिजोको दिनमा भन्दाखेरि त्यो मङ्गोलले नै म मङ्गोल होइन, म त एमाले हो होइन, त्यो मङ्गोलले नै म त मङ्गोल होइन, म त कङ्ग्रेस हो भन्ने खालको त्यो खालको मानसिकता थियो। त्यो मानसिकता पुरानो भइसक्यो होइन। अब त्यो राईले पनि अब मङ्गोल हो भन्न थालेको छ, त्यो लिम्बूले पनि म मङ्गोल हो भन्न थालेको छ, त्यो तामाङले पनि म तामाङ हो, म मङ्गोल हो र म मङ्गोलभित्रको म तामाङ हो भन्ने खालको त्यो सोचको विकास भएर आएको छ। त्यो शेर्पाले पनि होइन, त्यो शेर्पा हुनुभन्दा अघि जस्तो म लिम्बू हुनुभन्दा अगाडि म मङ्गोल हो नि त होइन। र मङ्गोलभित्रको म कुन समुदाय हो भन्दा म लिम्बू समुदायको हो। र ती सबै मूलवासी मङ्गोलहरूले आफूलाई मङ्गोल हो, आफूलाई मूलवासी हो भन्न थालेका छन्। र यो चेतनाको लहरसँगै, चेतनाको विकाससँगै मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ उज्यालो दिनको सुरुवात भइसकेको छ।
र यो निर्वाचन चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त एउटा कोसे ढुङ्गाको रूपमा साबित हुन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
हो, म चाहिँ पूर्ण विश्वस्त छु होइन। र अहिले आत्तिएको परिस्थिति पनि त्यही नै हो। यतिका दिनसम्म हामीलाई धेरैवटा चाहिँ एक खालको मिडियाले एक खालको चाहिँ डाइभर्ट एन्ड रुल पोलिसी अपनाएर होइन, मिडियाको थ्रुबाट मिडियालाई चाहिँ हतियार बनाएर चाहिँ हाम्रो वास्तविक जनतालाई चाहिँ सही मार्गबाट चाहिँ विमुख गर्ने र भड्खालोतिर हाल्ने कामहरू विगतमा लामो समयदेखि भइरहेको थियो होइन। त्यो कङ्ग्रेस एमाले पो खराब हो त, माओवादी चाहिँ सही हो भनेर पनि होइन, हाम्रो मान्छेलाई भड्खालोमा हाल्ने काम गरे होइन। त्यस पछाडि तपाईँको होइन अब राजनीतिक दलबाट हुँदैन होइन, अब स्वतन्त्रलाई जिताउनुपर्छ भनेर पनि फेरि एक समय मिडियाले त्यो खालको भूमिका निर्वाह गरेर चाहिँ स्वतन्त्र भन्नेहरूलाई अगाडि बढाए। विविध कुराहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनप्रति जनताको सोच र विचार त्यो धारणालाई चाहिँ रोक्ने र छेक्ने काम गरेका थिए होइन। र अब यो फागुन 21 गतेको निर्वाचनमा चाहिँ कुनै पनि हालतमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न र छेक्न सकिँदैन भन्ने चाहिँ शासकहरूमा चाहिँ त्यो खालको सोच आएको हुनाले गर्दाखेरि चाहिँ कसरी चाहिँ यिनीहरूलाई रोक्न सकिन्छ, कसरी छेक्न सकिन्छ भन्ने हिसाबले चाहिँ यिनीहरू आत्तिएको अवस्थामा, अतालिएको अवस्थामा चाहिँ अहिले तपाईँ हाम्रै दाजुभाइ, तपाईँ हाम्रै अनुहारका मान्छेहरूलाई चाहिँ प्रयोग गरेर यसरी पो एमएनओलाई रोक्न सकिन्छ कि, किनकि अब अन्य समुदायको मान्छेहरू आउँदाखेरि चाहिँ हाम्रो मान्छेले विश्वास गर्ने होइन, पत्याउने स्थिति नभएर हाम्रै दाजुभाइहरूलाई चाहिँ प्रयोग गरेर होइन एकचोटि अल्मलाउन सकिन्छ कि, एकचोटि छेक्न सकिन्छ कि, एकचोटि रोक्न सकिन्छ कि भन्ने खालको स्थितिमा शासकहरू पुगेको छ। तर हामीलाई लाग्दैन कि जनता त्यति धेरै होइन फेरि एकचोटि दुःख पाउनको लागि जनताले त्यो खालको चाहिँ फेरि एकचोटि ढाँटिनको लागि फेरि एउटा खाल्डाबाट निस्केर अर्को खाल्डामा जाकिने त्यस्तो खालको काम चाहिँ जनताले गर्दैन भन्ने लाग्छ। र सही गन्तव्यमा पुर्याउने र यो मुलुकलाई समृद्धिको मार्गमा पुर्याउने, त्यो उचाइमा पुर्याउने काम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा बाहेक अरूले गर्न सक्दैन भन्ने कुरामा जनता निर्ढुक्क छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
नेपाली जनताको विश्वासको मत मङ्गोल नेसनल अर्गनाइजेसनमा परोस्। जितको शुभकामना। समय र संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।